सम्पूर्ण धर्मानुरागी सज्जनहरूमा जय श्री अम्बेको अभिवादन। आज मैले यहाँहरूलाई एउटा दुर्लभ अनि महत्त्वपूर्ण विषय लिएर आएको छु। अहिले वर्तमानमा पितृहरूको सेवाको पावन पर्व चलिरहेको छ, श्राद्ध पक्ष चलिरहेको छ। यस अन्तर्गत पितृहरूसँगै सम्बन्धित एउटा सुन्दर आख्यान अनि सुन्दर स्तवन मैले यहाँहरूलाई श्रवण गराउन जाँदैछु, जसको अत्यन्त महिमा पनि छ र जुन सन्दर्भ प्राय यहाँहरूले नसुन्नु भएको हुन सक्छ, किनकि यो खासै चर्चामा भएको विषय छैन, परन्तु यो पितृहरूको सेवाका क्रममा, पितृहरूको यजनका क्रममा, श्राद्धका क्रममा नितान्त आवश्यक विषय भनेर शास्त्रमा बताइएको छ। जुन कुरालाई अनुसरण गरेर यहाँहरूले परिपूर्णतम आध्यात्मिक लाभ लिन सक्नुहुन्छ। पितृहरूको प्रसन्नताको लागि अत्यन्त आवश्यक सन्दर्भ छ। आज यहाँहरूलाई मैले स्वधा स्तोत्रको बारेमा केही कुरा जानकारी गराउन र यहाँहरूलाई यसको पाठ श्रवण गराउन गइरहेको छु। अतः भक्तजनहरू भावपूर्वक आफ्ना आफ्ना पितृहरूको हृदयले स्मरण गर्दै, भगवती जगन्माताको भाव हृदयमा धारण गर्दै यहाँहरूले मेरो वचनलाई श्रवण गर्नुहोला। सृष्टिको आदिमा ब्रह्माजीले जब सम्पूर्ण नियम धर्मको स्थापना गर्नुभयो, सृष्टि विस्तार गरे पश्चात सबैलाई आफ्नो कर्मपथमा लगाइदिनु भयो, तब आफ्ना दिवंगत पितृहरूको स्मरण गरेर सन्ततिहरूले जब आफ्ना पितृहरूको सेवा गर्न लागे, पितृहरूलाई कव्य प्रदान गर्न लागे, विधि विधानका साथमा सत्कर्म गरेर पनि पितृगणहरूले, चाहे दिवंगत पितृगण हुन् चाहे विष्णु स्वरूप पितृगण हुन्, कुनै पनि पितृ समुदायभित्रबाट पितृहरूले अर्पण गरिएको पदार्थलाई ग्रहण गर्न सकेनन् र नसकेपछि उनीहरू ब्रह्माजीका शरणमा गए र ब्रह्माजीले अब यसको कारण बुझेर भगवती पराशक्तिलाई आवाहन गर्नुभयो र मा जगतजननीले आफ्नो एउटा दिव्य स्वरूपमा नयाँ प्रारूप धारण गर्नुभयो। भगवतीको स्वधा स्वरूपमा अवतार भयो र स्वधा स्वरूपलाई माध्यम बनाएर जगन्माताले मर्त्यमण्डलमा गरिएको श्राद्ध, त्यसभित्र अर्पण गरिएको भाव प्रार्थना एवं कव्यलाई पितृहरूले ग्रहण गर्न सक्ने अर्थात् पितृहरूसम्म पुर्याइदिने कार्य गर्नुभयो। माध्यमका रूपमा ब्रह्माजीका आज्ञा आदेशबाट भगवतीले त्यो उत्तरदायित्व वहन गर्दै लोक कल्याण गर्न लाग्नुभयो र श्राद्ध कर्मबाट पितृहरू पनि तृप्त भएर रहन लागे। यसरी श्राद्धको पूर्णताको मूल माध्यम नै भगवती स्वधा हुनुहुन्छ, जो भगवती आदिशक्ति उनै पराम्बा पराप्रकृति भगवती महादुर्गाकै एक रूप हुनुहुन्छ र पितृहरूकी अधिष्ठात्री देवीका रूपमा मानिनुहुन्छ। पितृहरूसम्म हाम्रो भावना सम्प्रेषण गर्ने क्रममा, पितृहरूको सेवा गर्ने क्रममा, पितृहरूलाई हामीले कव्य अर्पण गर्ने क्रममा, हामीले पितृहरूलाई भोग्य पदार्थ अर्पण गर्ने क्रममा भगवतीको नामको आश्रय यो नौका स्वरूप स्वधा नाम हो, जसको आश्रयबाट पितृहरूलाई हामीले अर्पण गरेका भावहरू पदार्थहरू पुग्ने गर्दछन्, पितृहरूले प्राप्त गर्ने गर्नुहुन्छ। अब आउनुहोस् भगवती स्वधाको स्तोत्रको बारेमा हामीले केही कुरो जानौँ। स्वधां नाभ्यर्चयो विप्रः श्राद्धं कुर्यादहं मतिः न भवेत् फलभाक् सत्यं श्राद्धस्य तर्पणस्य च। अर्थात् अहंकारयुक्त बुद्धिवाला जो विप्र भगवती स्वधाको पूजन नगरिकन श्राद्ध गराउँछ, त्यो श्राद्ध तथा तर्पणको फल प्राप्त हुँदैन, यो सत्य हो भनेर यस प्रकारबाट भगवती स्वधाको महिमालाई स्पष्ट रूपमा शास्त्रमा उल्लेख गरिएको छ। मनुष्यले स्वधा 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 यस प्रकार तीन पटक स्मरण गर्दछ मात्र भने पनि उसले श्राद्ध, बलि, वैश्वदेव तथा तर्पणको फल प्राप्त गर्दछ। यदि व्यक्तिले भगवतीको नामस्मरण गर्दछ, भगवतीको स्तोत्र पाठ गर्दछ भने पितृकर्महरूमा रहेका न्यूनतादिहरू सहजै दूर भएर जान्छन् र व्यक्तिलाई अभिष्ट सिद्धि हुन्छ, पितृहरूको प्रसन्नता र आशीर्वाद प्राप्त हुन्छ। अगाडि म यहाँहरूलाई स्वधा स्तोत्र श्रवण गराउन गइरहेको छु, जसको अत्यन्त महती महिमा शास्त्रमा गाइएको छ। यदि कुनै व्यक्तिले श्राद्धको अवसरमा सावधान भएर स्वधा स्तोत्रको पाठ गर्दछ भने उसको श्राद्धबाट उसलाई प्राप्त हुने सम्पूर्ण फल उसले सहजै प्राप्त गर्दछ। अर्थात् उसले गरेको श्राद्ध कर्ममा कुनै प्रकारको न्यूनता छ, अपूर्णता छ भने पनि उसले गरेको कर्ममा रुकावट पैदा हुँदैन, उसलाई पूर्ण रूपले फल प्राप्त हुन्छ। अतः हामीले गरेको श्राद्ध कर्ममा देशकाल परिस्थितिका कारणले गर्दा हामीले गरेको कर्ममा द्रव्य शुद्धि, चित्त शुद्धि, क्रिया शुद्धि सबै हुनुपर्ने हुन्छ। त्यस अन्तर्गत केही न्यूनता रहन गएमा पनि यदि जगन्माता भगवतीको श्राद्धका बेलामा पावन स्मरण गरिन्छ भने, विशेषतया भगवतीको यो पावन स्तोत्रलाई यदि गान गरिन्छ, श्रवण गरिन्छ भने मनुष्यले गरेको श्राद्ध अवश्य पनि पूर्ण हुन्छ र पितृहरूलाई पनि अक्षय तृप्ति प्राप्त हुन्छ। यदि कुनै मनुष्यले त्रिकाल सन्ध्या गर्ने क्रममा भगवतीको स्वधा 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 नाम स्मरण गर्दछ भने या भगवती माताको यो पावन स्तोत्रलाई पाठ गर्दछ भने पनि सम्पूर्ण गुण ऐश्वर्यले सम्पन्न भएकी रूपवती पत्नीको प्राप्ति गर्दछ र उसको कुलवंश पनि विस्तृत रूपमा अगाडि बढ्दछ, कुलवंश पनि निर्बाध रूपले अगाडि बढ्दछ। यस प्रकारले भगवती स्वधाको पाठ पारायण गर्नाले, भगवती स्वधाको स्तोत्रको श्रवण गर्नाले मनुष्यहरूलाई अमोघ फलको प्राप्ति हुन्छ। विशेषतया व्यक्तिहरूले आफ्नो मनले चिताएका हरेक कामनाहरू पूर्ण हुन्छन्। त्यसमा पनि पितृहरूको विशेष रूपले उत्थान हुन्छ, सद्गति हुन्छ, पितृहरूको तृप्ति हुन्छ र पितृविषय कर्म गर्ने जो कर्ता छ उसलाई पितृहरूको विशेष अनुग्रह स्नेह हासिल हुन्छ।
यस प्रकारबाट मैले यहाँहरूलाई माता स्वधा देवीको संक्षिप्तमा महिमा श्रवण गराएँ। त आउनुहोस्, अब उनै भगवतीको पावन स्तोत्रलाई श्रवण गरौँ।
ॐ नमश्चण्डिकायै। पितॄणां प्राणतुल्या त्वं दिव्यजीवनरूपिणी, श्राद्धाधिष्ठातृदेवी च श्राद्धादीनां फलप्रदा, नित्या त्वं सत्यरूपासि पुण्यरूपासि सुव्रते, आविर्भाव तिरोभावौ सृष्टौ च प्रलये तव। ॐ स्वस्तिश्च नमः स्वाहा स्वधा त्वं दक्षिणा तथा, निरूपिताश्चतुर्वेदैः प्रशस्ताः कर्मिणां पुनः, कर्मपूर्त्यर्थमेवैता ईश्वरेण विनिर्मिताः इत्येवमुक्त्वा स ब्रह्मा ब्रह्मलोकेषु संसदि। तस्थौ च सहसा सद्यः स्वधा साविर्बभूवः, तदा पितृभ्यः प्रददौ तामेव कमलाननां। तां सम्प्राप्य ययुस्ते च पितरश्च प्रहर्षिताः। स्वधास्तोत्रमिदं पुण्यं यः शृणोति समाहितः, सस्नातः सर्वतीर्थेषु वाञ्छितं फलमाप्नुयात्। श्रीदेव्यार्पणमस्तु। यस प्रकारबाट मैले यहाँहरूलाई भगवती स्वधा देवीको स्तोत्र श्रवण गराएँ र संक्षेपमा भगवती जगन्माताको महिमालाई पनि उल्लेख गरेँ। यो पावन स्तोत्र वास्तवमै सब प्रकारले हर प्रकारले मङ्गलमय छ। सम्पूर्ण मनोरथहरूलाई पूर्ण गर्नेवाला, पावनतम श्रेष्ठ गति दिनेवाला यो स्तवन विशेष गरेर पितृहरूलाई अत्यन्त प्रसन्नता प्रदान गर्नेवाला र पितृकर्ममा भएका समस्त न्यूनताहरूलाई निवारण गर्नेवाला छ। आशा छ यहाँहरूले यसको पाठ पारायण वा श्रवण गरेर आफ्ना पितृहरूको आशीर्वाद प्राप्त गर्नुहुनेछ। सम्पूर्णको नित्य मङ्गल होस्। भगवती जगन्माताको अनुग्रहबाट यहाँहरूका सकल पितृहरूको उद्धार होस्, यही मङ्गल कामनाका साथमा।
यस्तै अन्य रोचक जानकारीहरू लिएर आउने वचनबद्धताको साथमा आजलाई बिदा हुन्छु। जय श्री अम्बे।